ताली पिट्छन्। यो के गरेको यो हेरोइनको गति? यो ओलीको बोली हामीले सुन्न बसेको होइन बाबा। यहाँ आयो टप्प टिप्यो लग्यो मिति पुग्यो। ओली पनि अमर छन्, सबै अमर छन् यहाँ। तर ओलीले भन्यो सिद्धियो। ओलीको चाल यो हुनसक्छ, ओलीले फेरि फसाउँछ यिनलाई। ओलीको के चाल चल्छ कसैलाई थाहा हुँदैन। कुनै बलियो हुन साथ माधव नेपाल पाखा राख्छन्, पुरा ग्रुप नै पाखा राख्छ। ओली एक्लैले यिनीलाई काँचै खान्छ। सबै षड्यन्त्रकै कदम हो। माधवजीले अर्को पार्टी खोल्नुहोस्, न घरको न घाटको बनाइन्छ, यो कुनै डाउटै छैन। सिग्नेचर फर्काउने बित्तिकै ओली त साँड भइहाल्ने। त्यो सिग्नेचर यिनले फर्काए, माधव नेपाल रुख खतम। उनले बोले सबै मौन। यो त रबर स्ट्याम्प भयो यिनीहरू। देउवा अहिले प्रधानमन्त्री होस् भने म कुनै हातमा चाहन्न छैन, कुनै हातमा छैन। यसमा विरोध गर्नु ओलीको त्यो कुनै अचम्म कुरा चाहिँ छैन। एमालेको विचार भन्ठान्नै पर्दैन, यो प्योर ओलीको विचार हो। कुखुरा मरेको सडकमा पनि भोलि सुप्रिम कोर्टमा पुऱ्याउँछ यिनीहरूले त। सडकबाट यसपालि प्रेसर आउँदैन। सुप्रिम कोर्टले बिउजाउने बित्तिकै ओलीले यहाँ अर्को के चाल चल्छ, भर्र आउने पानी जस्तो भर्र आयो, घाम लाग्यो गयो, बाहिर गयो जथाभावी बोलिदियो, बोल्ने काम थिएन। सुप्रिम कोर्टले शेरबहादुरलाई नै बनाऊ चाहिँ नि भन्ला जस्तो मान्छे चाहिँ लाग्दैन। सुप्रिम कोर्टले प्रधानमन्त्री तोक्न त किमार त होइन भयो। प्लेन खोल्ने बित्तिकै त दूरी कहाँ गयो? सेनिटाइजर गरेर मास्क लाऊ, त्यसले मात्रै पुग्छ? दूरी त मेन्टेन गर्नु पर्दैन। प्रधानमन्त्री आन्दोलन गरेर बस्छन्, यो चाहिँ नि भने बुद्धि कहाँ पुग्यो यिनीहरूको?
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर, thank you.
Doctor साहब, नेकपा एमालेको राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर 72 जेठ 2मै फर्किएर पुरानै केन्द्रीय कमिटीको बैठक ओलीजीले बोलाउनु भयो र माधवजीहरूलाई पनि अपिल गर्नुभयो। तर माधवजीहरूले हामी बरु आत्महत्या गर्छौँ, राजनीतिक रूपमा बरु हामी निष्क्रिय हुन्छौँ, राजनीतिक जीवन सिद्धियोस् बरु, तर ओलीका बैठकमा जाँदैनौँ भन्ने खालको कडा अभिव्यक्ति दिए र उहाँहरू जानु भएन। एमाले भित्रको यो स्थितिलाई र माधवजीहरूको त्यो अनुपस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ, यो घटनालाई कसरी लिनुभएको छ बताउनुहोस् त।
माधवजीले चाहिँ नि वर्षौँदेखि ओलीको सङ्गतमा बसेर पनि उहाँले ओलीलाई पनि सुरुमा त राम्रोसँग बुझ्न सक्नु भएन, अहिले आएर बुझ्नुभएछ कि हालमा आएर ओलीजीले जे कदम चाल्छन् सबै षड्यन्त्रकै कदम हो, उनको आफ्नो फाइदा बाहेक अरूको फाइदा होइन। र अहिले पनि यो जुन महाधिवेशन बोला, जुन कमिटी बनाएर माधवजीलाई बोलाए नि, त्यो पनि माधवजीलाई झुक्काउने, झुकाउने, झुक्काउने र झुकाउने, झुकाउने पनि झुक्काउने पनि त्यो षड्यन्त्र नि हो यो। त्यसैले माधवजीहरू नगएको एकदम राम्रो गर्नुभयो। र अर्कोतिर यो पनि भनिदियो तपाईँलाई, जुन दोस्रा तेस्रा पुस्ताका नेताहरू छन् नि, तिनीहरूले जुन प्रयास गरे त्यो पनि खुब राम्रो हो। किनभने प्रयास के देखियो भनेदेखि आखिरमा एमाले भित्र पनि माने एकताको लागि, देशको चाहिँ एउटा स्थिरताको लागि, पोलिटिकल स्थिरताको लागि मान्छे रहेछन् के, सबै मान्छे खालि आफ्नै आफ्नै मान्छे दुनो यहाँ रहन्छन्। त्यसैले दोस्रो तेस्रो पुस्तालाई गरेका पनि ठिक हो। तर अहिले आएर माधव नेपालजीहरूले, मैले त भनिसकेको थिएँ, सुरुमै भनेको थिएँ, माधवजीले अर्को पार्टी खोल्नुहोस्। अहिले ओलीसँग मिसिनु जानुभयो भने तपाईँ त ओलीले त न घरको न घाटको बनाइन्छ, यो कुनै डाउटै छैन। मैले त भने झुक्काउने र झुकाउने कुरामा थियो र तपाईँहरू जानु भएन। मलाई लाग्छ माधवजी नगएको एकदम ठिक लाग्यो, मलाई एकदमै ठिक लाग्यो र जान पनि हुँदैन। उहाँ माधवजीहरूको शर्त छ, मैले देखाएको थिएँ के भने माधव नेपालहरूको शर्त छ। ओलीले के भन्यो भनेदेखि तपाईँहरू चाहिँ नि सिग्नेचर फर्काउनुहोस्, त्यही उनको चाहिँ पोइन्ट छ। अब माधवजीहरूको भनाइ के छ भनेदेखि सबै प्याकेजमा गरौँ, प्याकेजमा गरौँ, त्यो पनि त्यो एकदम ठिक हो। अब ओलीले त त्यो सिग्नेचर फर्काउने बित्तिकै त ओली त साँड भइहाल्ने, ऊ त साँडै भइहाल्ने। त्यसरी झुक्काउने सिवाय केही पनि होइन। त्यो सिग्नेचर यिनले फर्काए, माधव नेपाल रुख खतम, त्यही हो कुरा।
तर सोमबार, भोलि सोमबारसम्मको अन्तिम अल्टिमेटम दिनुभएको छ ओलीजीले। पार्टीको निर्णय निर्देशनात्मक निर्णय गर्नुभएको छ केपी ओलीले माधवजीहरूको विषयमा। तपाईँहरू त्यो तुरुन्त त्यो फिर्ता लिनुहोस्, होइन भने पार्टीले कारवाही गर्छ भन्ने खालको उहाँले निर्णय गरिसक्नु भएको छ र त्यो अभिव्यक्ति दिनुभएको छ। अब यो सिग्नेचरको सन्दर्भमा सोमबारसम्मको अन्तिम अल्टिमेटम पछि माधवजीहरूले फिर्ता नलिने अवस्थामा विषय यो गतिरोध कसरी अगाडि जान्छ र?
मलाई कस्तो लाग्छ भने पहिला कुरा त ओलीजीले अहिलेको उनको खेमा भने एमाले जुन छ त्यहाँ उनले डिक्टेटरसिप पनि चलाएका छन्, नत्र भने उनले जे भनेको छ नि अहिले त्यो गलत छ। उनले एउटै मात्रै पोइन्ट राखेर तपाईँहरू चाहिँ नि सोमबार अल्टिमेट दिन्छु भन्नु मतलब उहाँका त्यो त्यतिजना मान्छे छन्, आखिर एमालेको सबै ठुलै नेता छन् त्यहाँ, किन कसैले पनि त्यहाँ विरोध गरेर यो गर्न हुँदैन, यो ठिक छैन भनेर त्यहाँ किन विरोध चाहिँ नि भोइस किन आएन? र आयो भने पनि अफिसियली त्यहाँ डिसेन्ट नोट किन राखिएन? जस्तो माओवादीको पहिलेको कतिपय निर्णयहरू यो नेपाल कम्युनिस्ट पार्टी जब युनियन एक भएको थियो नि, कतिचोटि प्रकाशजीले हाम्रो नारायण श्रेष्ठले डिसेन्ट नोटै लेख्नु भएको छ। त्यो किन यिनीहरूले गर्न नसक्या? ओलीले त त्यहाँ मैले के प्योर डिक्टेटरसिप चलेको छ एमालेको यो खेमाभित्र, जुन चाहिँ पक्ष छ, संस्थापक पक्ष भनौँ, त्यहाँ त उनले जे भने त्यही नै हुने भएको छ। त्यो चाहिँ त कुनै पनि डेमोक्रेटिकमा विश्वास गर्ने मान्छे पार्टीमा त्यो हुनु हुँदैन। म त्यहाँ त कमसेकम बाबा यो उनले यस्तो अल्टिमेट दिनु हुँदैन, तपाईँले यो दिनु हुँदैन, यो हामी मान्दैनौँ त्यति मात्रै भनेर भन्दा भए त उसलाई पनि दुईचोटि सोच्न मिल्थ्यो नि। तर उनले बोले सबै मौन, यो त रबर स्ट्याम्प भयो यिनीहरू सबै। त्यसैले मलाई दुःख लाग्छ कि एमाले पनि अब कम्प्लिटली चाहिँ नि एक शासकीय शासनमा गएछ। त्यो अरू अब माधव नेपालहरू उनीहरूले पक्कै फिर्ता लिँदैन। किन लिँदैन भनेदेखि दुईवटा कुरा, एउटा कमिटमेन्ट छ। माधवजीले पाँचैवटाको गठबन्धनमा के भनेको छ भने पब्लिकली भनेका छन्, म धोका दिन्न, धोका दिन्न भने मतलब म यो चाहिँ नि म वाक्य चाहिँ फर्काउनु भने मतलब म सही फिर्ता लिन भनेको छ। त्यो भनिसकेपछि अब यतिसम्म भएपछि अब माधवजीले त्यो फर्काउनु भयो भने त उहाँमा के बाँकी रह्यो त? उहाँले आफ्नो अस्तित्वको लागि पनि, जनतामा आफ्नो बोलीको लागि पनि उहाँले अब बचेर चाहिँ नि हिँड्नुपर्छ। उहाँले अहिले कमसेकम बरु अर्को पार्टी खोल्नु राम्रो हुन्छ। आफ्नो वचन चाहिँ नि अहिले बिकाउ गर्न हुँदैन र प्राण जाए वचन नजाए भन्ने त हाम्रो संस्कृतिमै छ बा। त्यतिसम्म बोलिसकेपछि, पब्लिकमा बोलिसकेपछि तब चाहिँ त त्यो चाहिँ नि उनले चाहिँ ब्याक त जान मिल्दै मिल्दैन। गठबन्धनलाई होला, म पनि देउवा अहिले प्रधानमन्त्री होस् भने म कुनै हातमा चाहन्न छैन, कुनै हातमा छैन। तर यो पनि पक्का छ कि ओली रहिरहनु पनि हुँदैन, अब त्यो पनि मलाई पक्का छ। त्यसैले अहिले आएर माधवजीको सबभन्दा राम्रो अर्को पार्टी खोलेर अगाडि बढ्नुपर्छ र यो ओलीको अब पनि झुकेर या झुकाउने चालमा उहाँले फस्नुभयो भनेदेखि चाहिँ नि यो ग्रुपलाई समाप्तै पार्छ। पहिले भनेको थिएँ नि मैले, ओलीले चाहिँ दाल भात खुवाएर राखिदिनु भनेको थिएँ नि, आज त्यही अवस्था चाहिँ नि माधवजीहरूले क्रिएट गर्नुहुन्छ। अब उहाँले अगाडि बढ्नु पर्यो, आफ्नो चाहिँ नि बल देखाएर अगाडि बढ्नुपर्छ।
ठिक छ डाक्टर साहब, यो सन्दर्भ पनि यहाँ पेचिलो ढङ्गले आइराखेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ।
यस,
अब अहिले ओलीजीले जुन खालको बालुवाटारमा केन्द्रीय कमिटीको बैठक आयोजना गरेर बैठक गर्नुभयो, त्यो बैठकमा धर्मनिरपेक्षता र सङ्घीयताको बारेमा परिमार्जन गर्नुपर्छ पार्टीको नीति। यो धर्मनिरपेक्षता र सङ्घीयताको जुन पार्टीको विचार र धारणा छ, यो परिमार्जन गरेर पार्टीले एउटा संशोधन गर्नुपर्छ, नीति बनाउनुपर्छ भन्ने खालको कुरा भएको छ र सङ्घीयता र धर्मनिरपेक्षताका विरुद्धमा त्यहाँनिर प्रस्ताव आएको छ। निर्णय हुन बाँकी छ, तर त्यो खालको प्रस्ताव बैठकभित्र उठेको छ। अहिले आएर त्यो प्रस्ताव त्यहाँ गर्नुका पछाडि नेकपा एमालेको दृष्टिकोण के हो र कता जान खोजेको हो भन्ने सङ्केत गर्छ। यो विषयलाई कसरी व्याख्या गर्नु
यो एमालेको दृष्टिकोण त भन्नै पर्दैन। अब त मैले त सुरुमै भने अब ओलीले जे भने त्यही हुन्छ, सोझै कुरा छ। यो प्योर ओलीको हो। अब हेर्नुहोस्, नम्बर 1, ओली जहिले पनि सङ्घीयताको विरोधमा हो, विरोधमै हो। अगर ओलीको दुईवटा या तिनवटा कुरा त क्लियर थियो, भारत विरोधी, मधेस विरोधी र सङ्घीयताको विरोधी, यो त पक्का कुरा थियो नि, हामी सबैलाई थाहा भएको कुरा हो। उनीहरूले त्यो एक्सन पनि त्यसै गरी देखाएका थिए। त्यसैले त्यसमा विरोध गर्नु ओलीको त्यो कुनै अचम्म कुरा चाहिँ छैन। तर हामी पनि भन्दैछौँ अहिले सङ्घीयता जुन हिसाबले हामीले सोचेका थियौँ त्यो भएको छैन। सङ्घीयताको पनि अब 3-3 वर्ष भयो, अडिट गर्ने बेला भयो, कति फाइदा भएको छ कि बेफाइदा भएको छ, कति प्रदेश राख्ने नराख्ने, कतिवटा राख्ने, कसरी चाहिँ यिनीलाई समन्वय गर्ने भने अब चाहिँ त्यो सबै विचार गरेर अब साइन्टिफिक तौरबाट फेरि विचार गर्ने बेला चाहिँ आएको छ। सुरुमा साइन्टिफिक तौरमा होइन, वैज्ञानिक तौरमा होइन, इमोसनल तौरमा गरेका थिए। अब चाहिँ त्यसलाई खालि पोलिटिक्स र इमोसनल नगरेर साइन्टिफिक तौरमा गर्ने बेला आएको छ। पहिलो कुरा त्यो। त्यसैले हामीलाई पनि लाग्छ कि चाहिँ सङ्घीयताको अडिट हुने बेला भयो। तर ओलीले भनेको चाहिँ डाइरेक्टली सङ्घीयताको विरोधकै कुरा हो, त्यो नम्बर 1। दोस्रो, धर्मनिरपेक्ष ओलीको गजब लाग्छ मलाई। एकातिर होली वाइन खान्छन् र त्यहाँ चाहिँ हाम्रो धर्म संस्कृति नष्टै गर्न खोज्छन्, अर्कोतिर पशुपतिनाथ चाहिँ कति करोडको सुन चढाउँछन्, अर्कोतिर चाहिँ हाम्रो राम मन्दिरको लागि नेपालमा राम मन्दिर भनेर भन्छन्। त्यसैले ओलीको चाहिँ यो चाहिँ नि मेरो विचारमा चुनावी एउटा चाहिँ नि घोषणा पत्र जस्तै भन्टाको चुनावी यो उनको चाल हो, एजेन्डा हो उनको।
एजेन्डा हो।
त मैले तपाईँलाई भनिहालेको छु नि, ओली 10 हात पर हेर्छ, जब मान्छेले अरू नेताहरू नाकको मन्त्री हेर्दैनन्, उनी 10 हात पर हेर्छन्। अब उनी चुनावी रणनीतिमा गए, के देखे भने नेपालमा जस्तै सुकै भए पनि जे भए पनि मान्छेमा धर्मको आस्था चाहिँ छ। उनले जो होली वाइन खाएर जुन उनले चाहिँ धर्म संस्कृति नष्ट गर्न खोजेका थिए त्यो चाहिँ अबदेखि बापरे बाप त्यो मैले सच्याइन भनेदेखि तपाईँलाई अप्ठ्यारो हुन्छ। र त्यही सच्याउने क्रममै पशुपतिमा गएर क्षमायाचना गरे, त्यो सुनको त्यो चढाए, यता पनि राम मन्दिरको कुरा गरे। यो उनको त्यसमादेखि नै यो रणनीति नै हो, रणनीति नै हो। किनभने नेपालीहरूले आफ्नो धर्म संस्कृति नष्ट गर्ने नेतालाई त कुनै हातमा समर्थन दिएन, कुनै हातमा दिएन। त्यसैले उनले त्यो चाल चलेको छ। एकातिर उनको मनको भित्र जुन छ सङ्घीयता चाहिँदैन नेपाललाई भने जुन त्यो निस्किया हो। अर्कोतिर चुनावको लागि उनले अहिले नैदेखि आफ्नो चाहिँ नि बाटो सोझाएका हुन्, जुन बाटो उनले करिब केही महिना अगाडिदेखि सोझाएका चाहिँ हुन्। त्यसैले यो मैले त्यो रूपले हेरेको छु। तर यही पनि फेरि एमालेको विचार भन्टार्नै पर्दैन, यो प्योर ओलीको विचार हो, प्योर ओलीको। अब त त्यहाँ एमाले भन्ने संस्थापक पक्षमा त एमाले भन्ने नै रहन्छ। अब त प्योर ओली, ओली यो गरे त्यो गरेन भने त्यो सोझे डिक्टेटरसिप, डिक्टेटरसिप नै कहाँको व्यक्ति केन्द्रित मात्रै।
अहिले व्यक्ति केन्द्रित भयो एमाले।
व्यक्ति केन्द्रित भए त कमसेकम त्यो व्यक्ति असल हुन्छ, राम्रो पनि हुनसक्छ, सबैले सरसल्लाह गर्छ। यहाँ त कम्प्लिटली डिक्टेटरसिप हेर्नुहोस्। र उहाँलाई जुन पछि उहाँको वरिपरि जुन लाउकेहरू पछि आएछ नि, मैले कि सबै चाहिँ नि कम्प्लिटली डोमिनेटेड। हेर्नुहोस् न, तपाईँ एक बार विचार गर्नुहोस् न, डेमोक्रेटिक पार्टी हो, अध्यक्ष ओली हो मैले मान्छु, तर जुन किसिममा त्यो मञ्चमा तपाईँ देख्नुहुन्छ नि ओलीको यस्तो हुन्छ, अरूको सबैको यत्तिकै हुन्छ। तपाईँ देख्नु भएको छ त्यो यसरी बडी ल्याङ्ग्वेज असाध्यै महत्त्वपूर्ण हुन्छ। बडी ल्याङ्ग्वेज ओलीको जुन त्यो छ, त्यो बसेको सिंहासन जहिले उनलाई चाहिँ मेच पनि जहिले पनि होइन, कहिले के कमन मान्छे जस्तो बस्नु मिल्दैन, सबैको सर फर्स्ट अमङ्स्ट इक्वल्स, हामी सबै एकै हौँ, कम्युनिस्ट पार्टी हौँ बाबा, कम्युनिस्ट पार्टी हौँ, we are all the same, म अलिकति माथि छु भनेर चाहिँ नि उस्तै मेच सिम्पल मेचमा बस्नु सक्दैन। उनलाई जहिले पनि माने सिंहासनै चाहिन्छ भनेदेखि ओलीले त के देखायो भनेदेखि यो त म त सर्वश्रेष्ठ छु, मुलुकमै सर्वश्रेष्ठ हुँ, यो पार्टी त के भन्ने भनेर त्यो देखाएको छ। र वरिपरि देखाएको छ नि यत्तिकै छन् बाबा, यत्तिकै त्यो ओलीको त्यो त के हो त्यो? त्यस्तो पनि कोही चाहिँ डेमोक्रेटिक पार्टी त्यस्तो हुन्छ, त्यहाँ त जल्दो बल्दो हुन्छ, ओपी त्यहाँ माने बहस हुन्छ बाबा, कडा बहस हुन्छ, चर्का चर्कीको बहस हुनुपर्छ। देख्नु भएको छ त्यहाँ यति पनि बहस चर्का चर्की त कुरै छोड्नुहोस्, त्यो एमालेको जति जति टिभीले जुन देखाउँछ नि कतै पनि बहस त छोड्नुहोस्, चर्का चर्की त छोड्नुहोस्, यति पनि बहस देख्न भएको ओलीले बोल्यो सिद्धियो, that's all. बरु यिनी आपसमा खसा खुचो खसा गरेर हुन्छन्, लालदै खसा खुचो गरेका हुन् तिनीहरू, तर ओलीले भन्यो सिद्धियो। त्यसैले अहिले त त्यहाँ त प्योर डिक्टेटरसिप चलेको छ।
डाक्टर साहब, अब यो गतिरोधबाट जुन सत्तासीन पार्टी छ, सत्ताको नेतृत्व गरिराखेको पार्टी छ, त्यो पार्टीको नीति कार्यक्रम नै सङ्घीयता र धर्मनिरपेक्षता बारेमा परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव आउँछ भने र पार्टीको नेतृत्व र सरकारको नेतृत्व नै सङ्घीयता धर्मनिरपेक्षताको विरुद्ध भित्री रूपमा काम गरिराखेको स्थिति हो भने के अब यो कोर्स करेक्सनको दिशामा धर्मनिरपेक्षता र सङ्घीयता खारेज गरेर एउटा नयाँ चरणमा प्रवेश गर्ने सन्दर्भमा मानिसहरू जो चर्चा गरिराखेका छन्, अब राजनीति बदलिनेवाला छ र यो परिवर्तन हुनेवाला छ भनेर जो भनिराखेका छन्, काहीँ न काहीँ ओलीजी त्यसैका लागि काम गरिराख्नु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ?
यो अहिले हेर्दाखेरि त्यो हुन चाहिँ नि सक्छ, पोलिसी वाइज नै उनले त्यो पोलिसी वाइज नै गर्न खोजेको भए तपाईँ दुईवटा कुरा, यो उनको मनको त्यो ओकलेका हुन् सङ्घीयताको बारेमा, धर्मनिरपेक्षता उनले चाहिँ चुनावको लागि गरेका हुन्, तर यसलाई उनले अब पार्टीको पोलिसी नै बनाउन गएका हुन् भनेदेखि तब चाहिँ नि हामीले चाहिँ शङ्का गर्नुपर्छ कि उनले अब यो दुइटै कुरामा चाहिँ नि उनले चाहिँ नि पार्टीको पोलिसी चेन्ज गरेर अगाडि बढाउन खोजे।
तपाईँलाई
त्यसो हो भने त उनले अरू उपाय छैन, उनले चाहिँ त रेफरेन्डममा जानुपर्छ, रेफरेन्डममा जानुपर्छ। र सायद उनको अगर यो पोलिसीकै हिसाबले अगाडि बढेका छन् ओली भनेदेखि तब त हामीले सोच बताउनुपर्छ कि उनले उनको नेक्स्ट स्टेप चाहिँ नि सायद चाहिँ नि रेफरेन्डमतिर जान खोजेको हो कि। तर यो अहिले त भन्न अलिकति चाँडै छ कि, अहिले भनिहाल्न मिल्दैन। उनको पहिले पार्टीको डिसिजन, उनको त भोलि सुनिहाल्यो, अब उनको पार्टीले एक्चुअल डिसिजन के गर्छ त्यसमा भर पर्छ। हेरौँ न पार्टीले के डिसाइड गर्छ, आखिरमा हुन त ओलीले जे भन्छ त्यही नै हुनेवाला छ, त्यही पनि पार्टीले अलिक सोध्छ कि हामीले अब यो संविधानमा यसै लेख्यौँ, यो चाहिँ नि चेन्जै गर्न नसक्ने कुरा भनिएको छ, अब त्यही पनि अगाडि बढ्दाखेरि चेन्ज गर्नुपर्ने स्थिति कुनै आएको रहेछ कि, अब पार्टीले डिसाइड गरौँ, हेरौँ के हुन्छ। हामीले यो त वेट एन्ड वाच नै हाम्रो यसमा अवस्था छ।
डाक्टर साहब, यही सन्दर्भमा ओलीको विकल्प दिनका निम्ति भनेर जसरी ओली विरुद्धको 5 दलीय मोर्चा बनेको छ, त्यसमा माधवजी पनि संलग्न हुनुहुन्छ। यो 5 दलीय मोर्चाले गरेका काम कारबाही र गतिविधिहरूबारे तपाईँले कसरी निहालिराख्नु भएको छ बताउनु?
पहिला कुरा त यिनले चाहिँ नि सडकमा
विकल्प दिन सक्छन् यिनीहरूले? ओलीहरूको दिन सक्ने क्षमता देखिन्छ? उनीहरूले त्यो भूमिका निर्वाह गरेको देखिन्छ जनताका बिच?
अहिले म त्यो चाहिँ त म देख्दिनँ, यिनको जुलुस देखेको छु, त्यो 5 विद्यार्थी सङ्गठन मात्रै छन्, यहाँ त्यो पब्लिक त आउने कुरै छैन। अहिले पब्लिक त कसरी बोलाए पनि सडकमा आउनेवाला छैन, यिनी सडकमा उत्रेका छन्, हुन त मास्क सास्क लगाएका छन्, ठिक छ, तर त्यही पनि ओलीले यसपालि असाध्यै ठुलो चाहिँ फाइदा उठाएका चाहिँ छन्। यो कोरोनाले गर्दाखेरि सडकमा हामी कोही पनि अहिले हामी सबै उत्रिनु पर्ने थियो, उत्रिन सक्दैनौँ, उत्रिन हुँदैन। आज डक्टर त जन्म भन्छु कुनै हालतमा उत्रिनु हुँदैन, किनभने अब त झन् झन् यो डेल्टा भाइरसको डर त हामीलाई आइसकेको छ कि, त्यसरी एक त्यो डर भइसक्यो हामीलाई। त्यही पनि विद्यार्थी सङ्गठन हो, अलिकति प्रेसर चाहिँ दिइराखेका छन्, सडकमा उत्रेर भए पनि दिएका छन्, तर त्यो कुनै चाहिँ नि मान्छेमा त्यति ठुलो असर परेको जस्तो लाग्दैन। हामीले भनिहाल्ने अब सडकमा मुडे बल देखा होइन कि संसदमा सुप्रिम कोर्टले त्यो आदेश दिएर संसद बिउजाउने बित्तिकै यिनको रणनीतिमा त्यतापट्टि पार्टीहरू लागेको छैन, उनको आन्तरिक भित्री बसेर उनले अब ओलीको चाल यो हुनसक्छ, हामीले काउन्टर यसरी गर्ने, ओलीको चाल यो हुन्छ, हामी काउन्टर गर्ने, त्यसरी उनीहरू लागेको छ भने ठिक कुरा हो। तर सडकमा विद्यार्थीहरू उतारिदिइहाल्यौँ, हाम्रो काम सिद्धियो, उनले प्रेसर दिन्छन्, केही प्रेसर आउनेवाला छैन। सडकबाट यसपालि प्रेसर आउँदैन। तपाईँहरूले के देखाउनु भएको छ, यी 5 दल त भन्यो, अरू दलहरूले ओलीले यिनको भन्दा 10 महिना अगाडि सोचेको छ यिनले के गर्छ भन्ने कुरा। त्यसै यिनले पनि अब ओलीले के गर्न भनेर काउन्टर एक्ट गरेर अगाडि सोचले बढ्यो भने हुन्छ, तर यिनी उही अब आरामसँग बसेर चाहिँ नि हामी त गठबन्धन छँदैछौँ, सुप्रिम कोर्टले बिउजाउँछ, सुप्रिम कोर्टले बिउजाउने बित्तिकै ओलीले यहाँ अर्को के चाल चल्छ त्यतापट्टि यहाँ लागेन भनेदेखि त यिनीहरू त फस्छन्। त्यसैले मेरो विचारमा पार्टी यिनीहरूको 5 दलको गठबन्धनले भित्र कतिको बुद्धि पुऱ्याउँछन्, बाहिरको चाहिँ बल मात्रै देखाए चाहिँ हुँदैन, पब्लिक बाहिरको बलबाट इन्फ्लुएन्स भएको चाहिँ छैन। अब हिजोमादेखि बेलुकातिर थियो, यहाँबाट नाराबाजी गर्दै गएका थिए, केही असर थिएन। कसै वास्ता, कसरी पहिले के हुन्थ्यो, के जुलुस आयो भन्थ्यो नि, नथिङ, कसै वास्ता गएको थिएन, कसैले वास्ता गएको थिएन। यहाँ नारा गएको थियो, बेलुकातिर म सुनिरहेको थिएँ, 6 6:30 बजे गइरहेको थियो, नथिङ, के अर्थै छैन।
डाक्टर साहब, यसको मतलब यो विपक्षी मोर्चा जो छ, विरोधी मोर्चा, 5 दलीय मोर्चा, योसँग त्यसपछि के गर्ने त्यसपछि के गर्ने भन्ने कुनै प्लान छैन, प्लान देखिएन भन्न खोज्नु भएको हो?
मैले भने देखिएन र अथवा उनीहरूले हो, म त यति मात्रै भन्छु, उनले आफ्नो भित्र प्लान गरेका छन्, बुद्धि पुऱ्याएर ओलीको यो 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 चाल हुनसक्छ, हामीले यो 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 कदम चाल्ने भनेर अहिले भित्र गराए त दैव जानोस्, गराए त राम्रो कुरा हो त्यो हामी पनि त्यही सोध्छौँ। तर अहिले मक्क परेर बसेर जाने खालि आज चाहिँ प्रचण्डले देउवा भेट्यो, भोलि प्रचण्डले माधव नेपाल भेट्यो, भोलि माधव नेपालले उसलाई शेरबहादुर देउवाले भने यो भेटघाट र मोटर आउने जाने, घरबाट मोटर आउने निस्किने जाने टिभीमा देखाए मात्रै त्यस्तै मात्रै त्यति मात्रै सीमित छ भनेदेखि, र पहिले पनि खालि लड्डु लड्डु साटासाट गरे जस्तो गरेर त्यही नै यिनले चाहिँ नि त्यही हिसाबले काम गरेका हुन् भनेदेखि यिनी फेरि फस्छन्, ओलीले फेरि फसाउँछ यिनलाई। ओलीको के चाल चल्छ कसैलाई थाहा हुँदैन, जति कमजोर देखिए पनि एकचोटि पनि ऊ कमजोर भएको चाहिँ छैन। अहिले पनि मलाई पक्का छ कि सुप्रिम कोर्टले संसद बिउजाउँछ, त्यो बिउजाउँदाखेरि ओली आफू नढलु भनेर माधव नेपाल पक्ष अहिले जुन गरेको छ नि, झुक्काउने गरेको छ नि, उनलाई आफूतिर ल्याउने बित्तिकै उनको पोजिसन बलियो हो। हेर्नुहोस्, त्यतिको लागि मात्रै हो, उनी बलियो हुनसाथ माधव नेपाल पाखा लाग्छन्, पुरा ग्रुप नै पाखा लाग्छ। त्यसैले ओलीको चाहिँ चाल अहिले चलिसके, त्यो सुप्रिम कोर्टको डिसिजन आउनु अगाडि नै चाल चलिसके, अब ओलीको देखिने गरिकन चाल आइसकेको छ, यतापट्टि यिनको नदेखिने गरेर चाल चलेको छ भने राम्रो, तर छैन भनेदेखि त म भन्छु त्यो त बेकुफी हो, त्यो त बेकुफी हो। मक्ख परेर बसेर खालि हामी 5वटा दलको गठबन्धन छ भन्दैमा के पनि हुनेवाला छैन। ओली एक्लैले यिनीलाई काँचै खान्छ।
डाक्टर साहब, यो प्रसङ्गमा तपाईँले यो प्लान यिनीहरूसँग विकल्प छ कि छैन, त्यो छैन भने त्यो बेकुफी हुन्छ भन्ने जुन तर्क डाक्टर साहबले गर्नुभयो, अब यही वरिपरिबाट हेर्ने हो भने प्रचण्डजीसँग जुन खालको सहानुभूति थियो मानिसहरूको, बरु राष्ट्रपतिभन्दा त राजै ठिक भनिसकेपछि त्यो भएको अलिकति भएको सहानुभूति पनि प्रचण्डले गुमाए भन्ने अहिले चर्चा उठेको छ। भनेपछि फेरि अहिले लगत्तै प्रचण्डले विभिन्न सर्लाहीदेखि लगायतका विभिन्न आक्रमणहरूमा मैले गिरिजा र माधव नेपाललाई चाहिँ जानकारी गरेरै आक्रमण गरेको भन्ने अभिव्यक्ति फेरि दिएका छन्। आज मात्रै विभिन्न सञ्चार माध्यमहरूमा त्यो आइराखेको छ। प्रचण्ड किन यस्तो बोल्छन् र प्रचण्डको अभिव्यक्तिले उनले सहानुभूति गुमाउँदै गएका हुन् अहिले?
हो। प्रचण्ड के बोल्छन् उनले अन the spot, अङ्ग्रेजीमा भन्छ अफ the कफ, के जस्तै ट्रम्पले बोल्थ्यो नि अफ the कफ, प्याक्क बोलिदिइहाल्ने, त्यो जमातमा के बोल्दाखेरि मान्छे ताली पिट्छन्, उनको त्यति मात्रै छ। प्रचण्डको त्यो सोचेर विचार, आज मैले मञ्चबाट यो मेरो कामको लागि मैले यो बोल्छु भने त्यो पटक्कै देखिएन, पटक्कै देखिएन। र उनले आज बोलेको कुरा त के, भोलि त के, आज भरे नै उनले त्यो चेन्ज गरेर हुन्छन्, ठाउँ हेरिकन, ठाउँ हेरिकन। त्यसै उनको बोलीमा कुनै तुकै छैन, कुनै तुक छैन। त्यसैले उनले बोलेकोमा चाहिँ बरु उनले हानि हुँदै गइरहेको छ, उनले उनको बोलीमा केही पनि तुक चाहिँ छैन। र त्यो एकैछिन त्यो के भर्र आउने पानी जस्तो भर्र आयो, घाम लाग्यो, गयो, त्यसै त्यति मात्रै हो। त्यो पानीले त्यो जमिन रसाउने काम चाहिँ गर्दैन। सो प्रचण्डको बोलीमा चाहिँ नि उनले चाहिँ नि कतिपय कुराहरू चाहिँ नि आफ्नो आफू बोल्न पनि एउटा हुन्छ, उनी बोल्छ अर्कै कुरा, त्यो गल्ती गर्छ।
किन यो जनयुद्धकालका विषय ल्याएर मैले यसरी सर्लाहीको ब्यारेक आक्रमण गर्दा, अरू चौकीहरू आक्रमण गर्दा मैले गिरिजा र चाहिँ माधव नेपाललाई चाहिँ मैले इन्फर्मेसन दिन्थेँ, सूचना दिन्थेँ, पहिले नै आक्रमण हुँदैछ भनेर, गरिँदैछ भनेर मैले जानकारी गराएको छु भन्ने यस्तो खालको अभिव्यक्ति अहिले आएर किन प्रचण्ड दिन चाहन्छन्, किन दिन्छन्, यसको उद्देश्य के हो बताइदिनुहोस् त डाक्टर साहब।
यस्तो नि अब आफ्नो चाहिँ अहिलेको दुनो सोचाउने प्रचण्डको त पोइन्ट टु पोइन्ट उनले काम गर्ने हो। अहिले 5 गठबन्धन छ, अब उनले अहिले एनी how चाहिँ नि शेरबहादुर देउवालाई र माधव नेपाललाई साथमा राख्नु छ। हेर्नुहोस्, उनको उद्देश्य अहिले ओली ढाल्ने नै हो। त्यसैले उनको यो गठबन्धनलाई उनले भनिरहेको छ मैले यसो बोल्दाखेरि मेरो इज्जत चाहिँ यो गठबन्धनमा रहन्छ, मैले यिनलाई समर्थन गरेको देखिन्छ, हामी पहिलेदेखिका भयङ्कर मित्र हौँ भनेर देखिन्छ। उनले देखाउनु खोजे त्यही मात्रै हो। जसरी पहिले उनले चाहिँ नि हामीले धेरै होमवर्क गरेर ओलीजीले मैले चाहिँ नि यो हामीले यो नेपाल कम्युनिस्ट पार्टी एउटा बनाएको भने जो भनेका थिए, त्यस्तै अहिले पनि म त शेरबहादुर देउवाको पनि कङ्ग्रेस पार्टीको देउवा नभए कङ्ग्रेस पार्टीको यत्रो मित्र थिएँ, माधव नेपालको यत्रो मित्र थिएँ, हामी त एक छौँ, हामी त एकदम भयङ्कर मित्र पो त, हाम्रो यो गठबन्धन टुट्नेवाला छैन भनेर उसले त्यो देखाउनु खोज्यो। अब बाबा कतिलाई जिल्लाउने, ओ हामी एक भयौँ ओली र प्रचण्डले भनेकै हुन्, कति वर्ष लगाएर हामीले जोडिया पनि भनेका हुन्। अब अहिले आएर प्रचण्डको त्यति मात्रै हो भने चिप चाहिँ नि एउटा इम्प्रेसन पार्न खोज्यो, हामी एकदम एक छौँ, हामी पहिलेका मित्र हौँ भन्न खोजेको, त्यो त हुँदै होइन नि। कङ्ग्रेसले त माओवादीले खतम पार्न खोज्यो, एमाले माओवादीले खतम पार्न खोजेको। सो त्यो प्रचण्डले किन हामी सबैलाई जिल्लाउन खोज्छन् र यो चाहिँ नि किन यस्तो कुरा गर्छन्, जुन चाहिँ नि म त भन्छु यो कुरा त भने मूर्खता हो, अहिले बोल्ने कुरा होइन, यो बोल्नै नपर्ने कुरा थियो। तिम्रो गठबन्धन छ, अब गठबन्धनमा यो बाहिर प्याक प्याक बोल्नुभन्दा भित्र बस न, तिमीहरू कुरा गरेर कसरी चाहिँ नि काउन्टर गर्ने ओलीलाई, त्यो गर्नु छैन। बाहिर गयो जथाभावी बोलिदियो, बोल्ने काम थिएन। त उद्देश्य एउटै हो, गठबन्धनमा हामी मित्र हौँ भनेर देखाउनु खोजेको हो, त्यो बेकार खोज्यो मित्र हौँ।
हामी पहिलेदेखि जनयुद्धकालदेखिकै मित्र हौँ भन्ने।
र त अब भोलि केही गरेर शेरबहादुर देउवाले भनौँ न, शेरबहादुर देउवालाई चाहिँ नि प्रधानमन्त्री बन्ला 5 दिनको लागि, 10 दिनको लागि, 1 महिनाको लागि, तब त प्रधानमन्त्रीको चाहिँ पद जब हुन् देखेपछि त यिनीहरू पनि आँखा त भगवान्को 3 नेत्र खोल्छ हेर्नुहोस्। अनि त्यो बेलामा मित्र कति रहन्छ हामी पनि हेरौँ न। यो मित्रता स्वार्थी हो। अहिले गठबन्धनको उद्देश्य एउटै हो, जस्तो चाहिँ नि एनी how ओली हटाऊ भने पहिलेको क्याम्पेन थियो उनको, अहिले यिनको गठबन्धन एउटै हो कि ओली हटाऊ भनेको त्यो पनि हो, अहिले पनि हो। पहिले गलत थियो जब चाहिँ नि प्रचण्ड र माधव नेपाल मिले, अहिले चाहिँ सही छ, किन ओलीको अहिले धेरै कुकर्महरू भए, तब त्यतिको लागि हो यो त्यो ओली चाहिँ नि भोलि ढल्यो भनेदेखि इमिडिएटली यो गठबन्धन चाहिँ नि केही हप्तामा भन्छु, महिना पनि होइन, केही हप्तामा चाहिँ नि गठबन्धनमा चाहिँ सुरु भइहाल्छ। किनभनेदेखि त्यहाँ इज्जतको, पावरको, पैसाको लेनदेन, कुन पदलाई कसलाई पढाउने, कसलाई एम्बेसडर बनाउने, कसलाई के बनाउने, त्यो त सुरु तत्कालै भइहाल्छ।
डाक्टर साहब, यहाँ एउटा अर्को प्रसङ्ग पनि उठेको छ। पूर्व न्यायाधिवक्ता अग्नि खरेलले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउवालाई तोकेर निर्णय गर्नुपर्छ भन्ने खालको जुन रिट निवेदन विरोधी मोर्चाले हालेको छ सर्वोच्चमा, यदि सर्वोच्चले त्यस्तो फैसला गर्ने हो भने राष्ट्रपतिले त्यसलाई अस्वीकार गरिदिएको खण्डमा के हुन्छ भन्ने प्रश्न, एउटा गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। काहीँ न काहीँ प्रधानमन्त्री तोकेरै सर्वोच्चले फैसला गर्ने हो कि भन्ने आशंका उहाँको अभिव्यक्तिले बढाएको छ। यो कुरामा तपाईँलाई के लाग्छ? सर्वोच्चले त्यसो गर्न सक्ने सम्भावना रहन्छ रहँदैन? त्यस्तो हुनु कस्तो खालको कुरा हुन्छ र यदि राष्ट्रपतिले त्यो नमानिदिएको खण्डमा कुन खालको गतिरोध पैदा हुन्छ भन्ने जुन प्रश्न उठेको छ, यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अब यसो यो क्वेसन सिरियस क्वेसन हो।
निकै तरङ्गित गरेको छ यो कुराले।
यो क्वेसन सिरियस हो दुई तिन अर्थमा। म संविधानविद त होइन, म त्यति विज्ञ त हुँदै होइन नि, तर मलाई पनि लाग्छ कि चाहिँ नि रिटमा चाहिँ नि हो शेरबहादुर देउवालाई बनाऊ भनेर लगेका हुन्, तर मेरो विचारमा रिटको चाहिँ नि मर्म त खालि के भने संसद बिउजाउनु पर्छ। शेरबहादुर देउवालाई मेरो विचारमा सुप्रिम कोर्टले चाहिँ नि तोकेरै यही नै प्रधानमन्त्री हुन्छ भने चाहिँ मिल्दैन। मेरो विचारमा बिउजाउन सक्छ, बिउजाएपछि को प्रधानमन्त्री बनेन भने त्यो हाउसमै चाहिँ नि त्यो फैसला हुनुपर्छ। यो त पक्का डेमोक्रेसीको नर्म्स भ्याल्यु त्यही हो। सुप्रिम कोर्टले चाहिँ नि I do not think चाहिँ नि उसले चाहिँ नि यो प्रधानमन्त्री तोक्नु मिल्छ। एकचोटि सुप्रिम कोर्टले प्रधानमन्त्री तोक्न थाल्यो भनेदेखि त अनि के त कार्यपालिका न्यायपालिका चाहिँ एक्जिक्युटिभ कहाँ पुगे त, यो अलग अलग होइन र। त्यसैले सुप्रिम कोर्टको अहिलेको दायित्व भनेको संसद बिउजाउने मात्रै हो। त्यो बिउजाउने बित्तिकै फ्लोरमा गएर अनि त्यहाँ को चाहिँ नि प्रधानमन्त्री हुन्छ भन्ने कुरा ती ठिक छ। 5 गठबन्धनसँग स्ट्रेङ्थ छैन, 146जना छँदैथे, तब उनको पहिले आफ्नो पार्टीभित्रबाट तय गरून्, त्यो नाम लगेर चाहिँ प्रेसिडेन्टलाई दिउन्। सो सुप्रिम कोर्टले तोक्नु होइन, सुप्रिम कोर्टले बिउजाउने बित्तिकै यी 146जना मिलेर राष्ट्रपतिका जाउँ, अनि के राष्ट्रपतिले यिनलाई नाइ भन्ने चाहिँ मिल्दैन। तर राष्ट्रपतिले चाहिँ नि सुप्रिम कोर्टले प्रेसिडेन्ट तोक्यो माने प्राइम मिनिस्टर तोक्यो भने अब संविधानले के कति पावर दिएको छ मलाई थाहा छैन, तर त्यहाँ अगर राष्ट्रपतिले चाहिँ त्यो पावर छ, उनले चाहिँ नाइ भन्ने पावर होला जस्तो मलाई लाग्दैन। तर त्यही पनि राष्ट्रपतिले संसदबाट आएको कुरा उसले मान्यता हुनुपर्छ, तर सुप्रिम कोर्टबाट आएको यस्तो खालको कुरा प्रधानमन्त्री तोक्ने कुरामा राष्ट्रपति कति बाँधिन्छन् त्यो चाहिँ नि I'm not sure, त्यो चाहिँ नि मलाई पनि शङ्का चाहिँ लाग्छ। पार्लियामेन्टबाट गएको कुरा भिन्दै हुन्छ। यहाँ त ओलीले पार्लियामेन्ट भङ्ग गरेर अगाडि बढायो हुन् नि त, पार्लियामेन्ट भङ्ग नगरिकन त्यही पार्लियामेन्टबाट त्यहाँबाट मेजोरिटी दिएर सुप्रिम उनीहरू गए त राष्ट्रपति गए हुन्थ्यो, त त्यो त भएन। यहाँ त ओलीले त्यो चान्सै दिएनन्। त्यसैले सुप्रिम भनेको हाम्रो चाहिँ पार्लियामेन्ट नै हो। सुप्रिम कोर्टले व्याख्या गर्दाखेरि यो भङ्ग गरेको रङ हो भन्न पाउँछ, तर शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाऊ भन्दा उसले के भन्छ भने हामीले खोलिदिएका छौँ, अब तपाईँहरूको चाहिँ नि यो पोलिटिकल कुरा हो, तपाईँ आफ्नो डिसिजन गर्नु, तपाईँ शेरबहादुर देउवाले भन्नुभएको छ भनेदेखि फेरि जानुहोस्, देखाउनुहोस् आफ्नो कुरा, राष्ट्रपतिलाई गएर आफ्नो चाहिँ नि क्यान्डिडेट दिनुहोस् भन्न सम्झ सक्छ। तर मेरो विचारमा सायद सुप्रिम कोर्टले शेरबहादुरलाई नै बनाऊ चाहिँ नि भन्ला जस्तो मलाई चाहिँ लाग्दैन।
खैर, सर्वोच्चले के फैसला गर्छ त्यो उसको कुरा भयो, त्यो इन्ट्रेस्टिङ छ यो।
हेरौँ न, पर्खेर भेरी भेरी इन्ट्रेस्टिङ थियो यो, असाध्यै इन्ट्रेस्टिङ छ। किनभनेदेखि त्यो सुप्रिम कोर्टले यसपालि के गर्छमा धेरै महत्त्व छ। यो धेरै ठुलो इस्यु परेको छ। हाम्रो संविधान के देख्यो भने संविधान कच्चै रहेछ। जुन सुरुमै भनेको थियौँ संविधान कच्चा छ भनेर हामीले सबैले भनेका थियौँ, संविधान त यतिसम्म आएछ नि कच्चा भएको रहेछ। त्यसैले अब सुप्रिम कोर्टले यो संविधानलाई सच्याउनेतर्फ कतिसम्म लाग्छ मैले हेर्नु, किनभने सुप्रिम कोर्टले प्रधानमन्त्री तोक्न त किमार त होइन भयो, किमार त होइन
डाक्टर साहब, अब यो राजनीतिक गतिरोध सबै अब अदालतको फैसलामा गएर केन्द्रित हुने देखिएको हो। अब निकास के हो भन्ने कुरा अदालतमै केन्द्रित भएको स्थिति हो अहिले।
हो। तपाईँलाई याद छ मैले पहिले नै भनेको थिएँ, हाम्रो यहाँका दलहरू र यहाँका दलका नेताहरू पोलिटिकल कुरा आफै सुल्झाउनु सट्टा सबै गएर सुप्रिम कोर्टको पोल्टामा हालिदिएर छ भनेर मैले तपाईँलाई धेरै महिना अगाडि तपाईँको टिभीहरूमा हेरिरहेको छु। That's not the way. Supreme कोर्टमा माने इन्डियामा के त त्यत्रो डेमोक्रेसी के सबै कुरा सुप्रिम पोलिटिकल कुरा सुप्रिम कोर्टमा पुऱ्याउँछन् र अमेरिकामा के सबै कुरा सुप्रिम कोर्टमा पुऱ्याउँछ? पुऱ्याउँदैन नि। यहाँ पनि के हो, जे कुखुरा मरेको सडकमा पनि भोलि सुप्रिम कोर्टमा पुऱ्याउँछ यिनीहरूले त। त्यसैले सुप्रिम कोर्टमा चाहिँ जाने कुरा कसरी जाने किन जाने भन्ने कुरा आउँछ भए, यो जथाभावी सुप्रिम कोर्टमा जे पनि जाने होइन। त्यसैले सुल्झाउनुपर्छ, त्यो चाहिँ नि अरू उपाय छैन। तर अब यहाँ हाम्रो चल्ने यो विषयको जे पनि मुद्दा सुप्रिम कोर्टमा लाग्ने, अब सुप्रिम कोर्टले प्रधानमन्त्री तोक्ने भएपछि त त्यो चाहिँ त माने मेरो विचारमा त त्यो अति नै बढ्ता भयो। सुप्रिम कोर्टले संविधानको व्याख्या गरेर राइट कि रङ भनेर संसद अहिले बिउजाउँछ, त उसले मेरो विचारमा प्रधानमन्त्री उसले पक्कै तोक्दैन, त्यो काम चाहिँ उसले पार्लियामेन्टलाई नै दिन्छ, पार्लियामेन्टको पार्टीहरूलाई नै दिन्छ। त्यहाँबाट अनि फेरि प्रेसिडेन्टले के गर्छन् हामीले त्यहाँ हेर्नुपर्छ।
डाक्टर साहब, यो सरकार र सरकारको नेतृत्व गरिराखेको पार्टीभित्र यस्तो गन्जागोल छ, अन्य पार्टीहरूभित्र पनि गन्जागोल छ, फेरि डेल्टा भाइरस अर्को कोरोनाको अर्को भाइरसको सङ्क्रमण बढिराखेको छ भन्ने कुरा पनि छ। यो अन्यलताका बीच स्वास्थ्य सङ्कट फेरि चुलिने हो कि? अब गाडी खुल्न थालेका छन्, मान्छेहरूको सडकमा चाप बढ्न सुरु भएको छ। अब यो स्थितिमा कोरोना नियन्त्रणका लागि भएका प्रयासहरू के के भइराखेका छन् र अब यो राजनीतिक गतिरोधले पारेको स्वास्थ्य सङ्कट र गतिरोधलाई कसरी निदान गर्न सकिन्छ, मानिसहरूले कसरी सोच्नुपर्छ र अहिले के के यसमा प्रगति भइराखेको छ बताइदिनुहोस् त। यो डेल्टा भाइरस भनेको के हो? यो अलिकति बताइदिनुहोस्।
पहिला कुरा त यसरी फ्रन्ट लाइनमा लड्ने त स्वास्थ्य मन्त्रालय होइन। कोरोनाको यत्रो महामारीसित युद्धको स्तरमा लड्ने त फ्रन्ट लाइनको चाहिँ मन्त्रालय त स्वास्थ्य मन्त्रालय होइन। त्यहाँ चाहिँ नि के एक वर्षमा चारवटा चाहिँ प्रधानमन्त्री फेरिन्छन् त, चारवटा फेरिन्छन्। अहिले भन्नु एक्जाम्पल दिउँ, हृदय त्रिपाठीले राम्रो काम गरिरहेको थिए, उनीलाई किन फेरे अचानक? अनि त्यो बिचरा तामाङलाई ल्याए, उनलाई त सुप्रिम कोर्ट हटाइदिइहाल्यो। भनेदेखि यो के गरेको? यो फ्रन्ट लाइनमा डाइरेक्टली लड्न पर्ने स्वास्थ्य मन्त्रालय, त्यहाँ चाहिँ नि यस्तो कच्चा गरिदिने। सो ओलीको त्यो त एकदमै महाको गलत, यत्रो महामारी छ, कुन बेला फेरि उम्लेर फेरि आउँछ माथि हामीलाई थाहा छैन। डेल्टा भाइरस आइरहेको छ, अल्फा बिटा भाइरस घुमिरहेको छ भनेदेखि यो बिल्कुल गलत। दोस्रो कुरा, खोल्दाखेरि अति बिस्तारै खोल्न पर्थ्यो, त यिनीहरूले एकैचोटि बस पनि खोलिदिए, प्लेन पनि खोलिदिए, आन्तरिक प्लेन पनि। अनि के दूरी कहाँ गयो? प्लेन खोल्ने बित्तिकै त दूरी कहाँ गयो? भएको इन्टरनेसनल प्लेन त ठुल्ठुला प्लेन हुन्छन्, त्यहाँ त्यहाँ दूरी मेन्टेन गरेर भन्न सकिन्छ, तर लोकल प्लेन त हुन सक्दैन। भनेदेखि यो दूरीको सिस्टम कहाँ गयो? अनि दूरी नभएपछि कन्ट्रोल कसरी गर्ने? मास्क मात्रै लगाएर हुँदैन। सरकार भन्छ हामी पब्लिकलाई सडकमा हिँडेर चाहिँ नि 3 3 3 2 2 मिटर भन्छ, अनि प्लेनमा चाहिँ कोचाको ठाउँमा चाहिँ नि डाइरेक्टली सबै त्यतिमा होइन सबै सिट भरे हुन्छ भन्थ्यो। हेर्नुहोस् त, बसमा पनि सबै सिट भरे हुन्छ, के अरे भनेदेखि सेनिटाइजर गरेर मास्क लगाऊ, त्यसले मात्रै पुग्छ, दूरी त मेन्टेन गर्नु पर्दैन। कस्तो कस्तो यो नचाहिने नचाहिने नि यिनीहरूले, र फेरि यति छिटो सबै खोलिदियो कि चाहिँ नि मैले भनेको थिएँ नि कडाइको साथ खुकुलो पार, खुकुलो पार नियन्त्रण गर्नुपर्छ, बेसकै निगरानी भयङ्कर गर्नुपर्छ। र बिस्तारै आज चाहिँ नि ट्याक्सी खोलेको छ, 2 हप्ता दिउँ, बिस्तारै सानो बसहरू या ठुलो बसहरू, तर यति सिट मात्रै 50वटाको सिट छ भने 20 जना मात्रै चढ्न पाइन्छ भन्नुपर्छ भने यहाँ त के भने 25 सिटको चाहिँ नि टन्न भरेर पठाइदियो भने त्यो पनि कहीँ भन्न पाइन्छ? त्यो त रबिस हो नि। त्यसमै नियन्त्रण केही छैन र टेस्टिङ घटिसक्यो। टेस्टिङ घटेपछि हामीलाई अन्यलमा छ, हामीहरू त के बात थाहा छैन। भ्याक्सिन आउने कुरा चाहिँ देखिहाल्नुभयो, अमेरिकाले पनि हामी नदिने भइसक्यो। अमेरिकाले त दिन्छु भनेको थियो, अहिले हेर्दाखेरि त्यो पनि नदिने जस्तो देखिन्छ। अब इन्डियाले दिने अवस्था छैन, अब उसले कहिले सेप्टेम्बर अक्टोबर नोभेम्बर दिन सक्दैन। हामीले त भ्याक्सिन चाहिएछ, अब चाइनाबाट बाबा म्याक्सिमम् ल्याऊ। अस्तिको दिनमा चाइनाले चाहिँ नि 1 अरब 20 करोड आफ्नो जनताले दियो, हेर्नुहोस् 1 अरब 20 करोड। त्यसमा हामीलाई चाहिँ 2 करोड मात्रै दिए भए त हाम्रो त पुरा मुलुकलाई गर्न सक्थ्यौँ, त्यो पनि यिनीहरूले ल्याउनु सकेन। त्यत्रो मित्रता चाइनासँग त्यो पनि ल्याउन सकेको छैन। 10 लाख 15 लाख 20 लाख आइरहेको छ चाइनाबाट, अहिले टोटलमा लाग्छ 18 लाख आएको छ क्यारे, त्यति माथि हो। भनेदेखि सरकारको त भयङ्कर यिनी आफ्नै नचाहिँदा मुद्दामा फसेर चाहिँ नि खास महामारीको लागि चाहिँ नि यिनले चाहिँ नि पटक्कै वास्ता गरेका छैनन्, पटक्कै गरेका छैनन्
अझ अब आन्दोलन, सडक आन्दोलनमा विद्यार्थीहरू निस्केका छन्, अब प्रधानमन्त्री पनि आन्दोलन गर्ने भन्ने अभिव्यक्ति दिइराखेका छन्।
भने अब हेर्नु, अब स्टुडेन्टले निकाले,
अब यो बेला के भन्ने डाक्टर साहब?
अब प्रचण्ड पनि आन्दोलन गर्ने भन्ने, प्रधानमन्त्री आन्दोलन गरेर बस्छन्। यो चाहिँ नि भने बुद्धि कहाँ पुग्यो यिनीहरूको? यिनीहरू किन चेत्दैन बाबा? तिम्रो पोलिटिक्स आज गए पनि भोलि फर्किन्छ। ए बाबा, पञ्चायत गयो, कङ्ग्रेस गएको थियो, कङ्ग्रेस फेरि फर्क्यो, कम्युनिस्ट गएको थियो, कम्युनिस्ट फेरि फर्क्यो। ए बाबा, पोलिटिक्स भनेको फर्किरहन्छ, तर मान्छे कोरोनाबाट मरेपछि त्यो मान्छे फर्किँदैन। त्यो किन नबुझेको? आफ्नै जनता मरेर लाई मारेर अनि आफू चाहिँ पोलिटिक्समा हाबी हुने, यो कस्तो कुरा हो यो? त्यसैले बोली पनि गलत, गराइ पनि गलत, अब गर्नुपर्ने काम पनि यस्तो नचाहिने कुरा हो। भन्नुहोस् त मलाई, अहिले अस्तिको दिनसम्म के भन्थ्यो भने यो खोटकुरो पार्ने बित्तिकै बढाएको छ भन्दा हिजोदेखि फेरि घटाएछ भन्न थालेछन्। यो सबै चाल हो। टेस्टिङ नै कम छ, टेस्टिङ नै एकदम घटाएको छ यिनीहरूले। यहाँ त भयङ्कर टेस्टिङ गर्नु पर्थ्यो कोरोनाको लागि, र त्यो त भएको छैन। अनि के घट्यो भनेर भनिरहेको छ, घट्या होला होइन। हेर्नुहोस्, यहाँ चाहिँ मुख्य कुरा के भने हाम्रो यहाँ सत्य कुरा चाहियो, पारदर्शी रूपमा जनता थाहा पाउनु पर्यो र खुकुलो गर्दाखेरि चाहिँ नि नम्बर 1 निगरानी भयङ्कर, नम्बर 2 बिस्तारै बिस्तारै अब होइन दोकानहरू सबै खोल्दा छ दिनभरि हो, 4 घन्टा मात्रै खोल्दा 3 घन्टा मात्रै खोल्दा के चाप हुन्छ भने माने, तर दिनभरि दोकान खोल्दा तर छुट्याउ कुन कुन एरियामा कसरी खोल्ने भने छुट्याइदेऊ ताकि मान्छेको चाप कम हुन्छ। अब यहाँ चाप चाहिँ नि चाप कन्ट्रोल गर्न सकेको छैन। त्यसैले म के देख्छु भने यो हातले सरकारको के गर्छ यो हातले थाहा छैन। भन्न 3 मिटर 2 मिटरको दूरी यता सबैजना सँगसँगै बसेर हिँड बसमा प्लेनमा, के हो यो? यस्तो पनि केही हुन्छ? त्यसैले ओभरअल चाहिँ होइन, यता बाढीको त्यत्रो समस्या, बाढीको त्यत्रो समस्या छ, कोरोनाको यो समस्या, हेरौँ यिनको गति, यिनको चाहिँ रोजिँदै सुन्नुहुन्छ बाढी पीडितको लागि केही छ, सडकको लागि यिनले के बोलेका छन् कुनै पनि ठुलो नेताहरूले कोरोनाको बोलेका छन्, खालि के भने आफ्नो झाइ झगडामा कसरी अगाडि बढ्ने, उनको आज कमिटी बसेको छ त भोलि बसेको छैन, आज माधव नेपाललाई बोलायो भोलि ओलीले यो भने, यो ओलीको बोली हामीले सुन्न बसेको होइन बाबा। यहाँ ओली त आज हो, भोलि के, भोलि के यो हुन सक्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, छाड्दैन छोड्दैन, टारेर टर्दैन, त्यो हुन सक्दैन भोलि। क्या हो यो ओलीको पनि त्यति महत्त्व, कुनै व्यक्तिको त्यत्रो महत्त्व? यहाँ त जनता यहाँ मरिरहेको छ, फ्लडले मरेको छ, उनको खाना नपाएर मरिरहेको छ, कोरोनाले मरिरहेको छ, घर छैन भने बिल्कुल विस्थापित भएका छ, त्यतापट्टि कोही बोल्दैन भने यस्तो पनि कहीँ हुन्छ? अनिखेरि चाहिँ नि हामी अमर हौँ सबै, ओली पनि अमर छन्, सबै अमर छन् यहाँ। भोलि आज हो कि भोलि सबैको जिन्दगी त्यो त हो नि। कसले भन्छ मदन भण्डारी आश्चर्य एक क्षणमा गत भएन, कसले के भनिरहेको छ यहाँ? म चाहिँ एकदम म नभई संसार चल्दैन, म जे पनि गर्न सक्छु त्यो चाल पनि तपाईँ त सुन्नु भएको छ कतै कुनै नेताले चाहिँ बोलेको छैन हाम्रो सडकको यत्रो चाहिँ फ्लडमा अहिले 17वटा राजमार्ग, 17 राजमार्ग चाहिँ अहिले अवरोध छन्, कति पुल बगाइसकेका छ खोइ त, के कति विस्थापित भएको छन् खोइ त, केही बोल्दैन। कोरोनाको त कुरै छोड्नु छ अहिले भनेदेखि यस्तो पनि के भन्छ मुलुकमा खोइ ध्यान कता, प्राथमिकता के हो, ध्यान कता केन्द्रित छ, ध्यान कता छ बाबा? यही विद्यार्थी सङ्गठनलाई उनीहरूले सडकमा उतारे के को लागि? जिन्दाबाद मुर्दाबाद। त्यो विद्यार्थी सङ्गठनहरूले त्यसो गर्नु सट्टा बाबा प्रधानमन्त्रीको अफिसमा गएर चाहिँ अफिसमै गएर दूरी कायम गरेर चाहिँ तपाईँले बाढी पीडितलाई के गर्नुभयो तत्काल गर्नुहोस्, सडकको के गर्नुभयो तत्काल गर्नुहोस्, कोरोनालाई के गर्नुभयो, त्यसो पो त प्रेसर दिने हो त। सडकमा उतेर जनताले वास्तै गरेको छैन। त्यसैले यो सबै तरिकै गलत छ के, मुढे बलबाट होइन, बुद्धि लगाएर गर्नुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो समग्र राजनीतिदेखि स्वास्थ्यसम्मको गतिरोध छ। अब यो राजनीतिक गतिरोधलाई निकास दिनका निम्ति कस्तो खालको विकल्प अहिले आवश्यक छ र अब यसको निकासका निम्ति सचेत प्रयत्न के हुन सक्छ बताइदिनुहोस्।
अब अहिले चाहिँ सबभन्दा पहिले सुप्रिम कोर्टले के डिसिसन दिन्छ त्यसमा धेरै कुरा भर पर्छ। सुप्रिम कोर्टले भने नि संसद मात्रै बिउजाइदियो र प्रधानमन्त्री दिएन भनेदेखि ठिक छ, अब पार्लियामेन्ट्री डेमोक्रेसी हाम्रो पार्लियामेन्टकै बहुमोजिम त्यही हिसाबले चाहिँ नि अगाडि बढ्नुपर्छ हामीले। र यिनले चाहिँ यी 5 गठबन्धनले स्ट्रेङ्थ छ भने उनले प्रधानमन्त्री दिनु पर्यो। अब स्ट्रेङ्थ छैन भने फेरि ओली बस्छ, सोझै कुरा छ नि, अरू उपाय नै छैन। ओलीको पनि त्यही चाल छ अहिले। यतापट्टि माधव नेपालहरू मेरो विचारमा अर्को पार्टी खोलेर अगाडि बढे हुन्छ ताकि उनको पनि स्थिरता हुन्छ, स्थायित्व हुन्छ, उनी झुक्न पर्दैन, कसैको चाहिँ दास बन्न पर्दैन र पोलिटिक्समा पार्टी अर्को खोलेर अगाडि बढ्न सकिन्छ। ए बाबा, विवेकशील पार्टी र साझा पार्टी छ भने माधव नेपालको पार्टी त ठुलो पार्टी हो नि, त्यो पनि छ, त्यो डराउनु पर्दैन। तर आजको दिनमा तपाईँले पोलिटिक्स सोध्नुभयो, म भन्छु आज सरकारले तत्काल लाग्नु पर्यो जनताको दुःखप्रति, जनताको दुःखप्रति ध्यान दिनु पर्यो 99.9%। यो बाँकी यो चाहिँ यो जुन तफसिलका कुराहरू छन् अहिले सुप्रिम कोर्टलाई पर्खिन पर्छ बाबु। सुप्रिम कोर्टलाई आफै खालि आफै बसेका छन्, आफै चाहिँ उ गरेका छन्, आज प्रतिवेदन पास गरेका छन्, अहिले ईश्वर पोखरेलले त्यो गरेका छन्, उसले त्यो सबै छोड्नु बाबा। यता पनि सुप्रिम कोर्टलाई गर्न दिउँ, त्यसपछि जे गर्छ गरौँला। अर्कोतिर सरकार र पोलिटिकल पार्टी र चाहिँ नि सरकारमा बसेका नेताहरू सबैले चाहिँ नि केन्द्रित गरौँ जनताको दुःखतिर, जनताले राहत दिनेतिर केन्द्रित गरौँ। यिनीहरू जाउन्, जहाँ जहाँ पीडित छन् तिनलाई चाहिँ आश्वासन दिउन्, तिनको लागि राहत बाँड्न जाउन्, यिनको काम त्यो हो, त्यो गर्नुपर्छ। हामी त्यही डेमोक्रेसीमा त्यही हामीले आशा गरेका छौँ, तर यहाँ त्यसको ठिक विपरीत भएको छ। यो विपरीत हुँदै हुँदै गयो भने यो सिस्टम चाहिँ नि फेल खान्छ। सिस्टम फेल खायो भनेदेखि अनिखेर के हुन्छ भन्ने कुरा तपाईँको जवाबमा अनि अगाडि पोलिटिक्स कस्तो चल्छ त्यो म भन्न सक्दिनँ। तर यो सिस्टम फेल खाने चाहिँ नि फेल खानेतिर गइसकेको छ। कारण के? जनता होइन, नेतागण हुन्, पोलिटिकल पार्टी हुन्।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.